मन्त्री केपी शर्मा ओलीद्वारा प्रतिनिधि सभा बैठकलाई सम्बोधन। पूर्व राजावादीहरूको आन्दोलनका क्रममा भएको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाह जिम्मेवार रहेकोले उन्मुक्ति नपाउने प्रधानमन्त्रीको भनाई। रेडियो नेपालको हिरक महोत्सवका अवसरमा आज आधुनिक गीत संगीत प्रतियोगिताको आयोजना। रेडियो नेपालले राष्ट्र र राष्ट्रियताको पक्षमा सूचना प्रवाह गर्नुपर्नेमा संचार मन्त्रीको जोड। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प युक्रेन र रसियाबीच युद्धविराम सम्झौता हुन नसकेकोमा असन्तुष्ट, रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनप्रति आक्रोशित। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले तीनकुनेमा चैत्र 15 गते भएको घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउन नहुने र नपाउने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यही चैत्र 15 गतेको पूर्व राजावादीहरूको आन्दोलनको क्रममा भएको घटनाको जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह देखिएकाले उन्मुक्ति नपाउने बताउनुभयो। प्रधानमन्त्री ओलीले घटनामा संलग्नहरूमाथि छानबिन सुरु भएको र प्रारम्भिक अध्ययन अनुसार तत्कालीन राजा शाहले संविधान सभाको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गरेको स्पष्ट भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले आन्दोलनका क्रममा राजावादीहरूले व्यक्तिको घर, सार्वजनिक भवन, सञ्चार गृह, पार्टी कार्यालय, औषधि कारखाना र सवारी साधन तोडफोड गर्ने, आगजनी गर्ने र डिपार्टमेन्टल स्टोरहरू लुटपाट गर्ने, निजी व्यक्तिको घरमा आगजनी र मानिसलाई थुनेर जिउँदै डढाउने जस्ता कार्य निन्दनीय र खेदजनक भएको बताउनुभयो। सभामुख देवराज घिमिरेले राप्रपाका सांसद डाक्टर धवल शमशेर राणा पक्राउ परेको सूचना संसदलाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख घिमिरेले प्रहरीले संघीय संसद सचिवालयमा पठाएको पत्रको बेहोरा पढेर सुनाउनुभयो। प्रतिनिधि सभाले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक सर्वसम्मतिले पारित गरेको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट सभाको बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। सो विधेयक पारित भएसँगै संवैधानिक निकायका पदाधिकारी नियुक्तिका लागि मार्ग प्रशस्त भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले तीनकुनेमा चैत 15 गते भएको घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउन नहुने र नपाउने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यही चैत 15 गतेको पूर्व राजावादीहरूको आन्दोलनका क्रममा भएको घटनाको जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह देखिएकोले उन्मुक्ति नपाउने बताउनुभयो। प्रधानमन्त्री ओलीले घटनामा संलग्नहरूमाथि छानबिन सुरु भएको र प्रारम्भिक अध्ययन अनुसार तत्कालीन राजा शाहले संविधान सभाको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गरेको स्पष्ट भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले आन्दोलनका क्रममा राजावादीहरूले व्यक्तिको घर, सार्वजनिक भवन, संचार गृह, पार्टी कार्यालय, औषधि कारखाना र सवारी साधन तोडफोड गर्ने, आगजनी गर्ने र डिपार्टमेन्टल स्टोरहरू लुटपाट गर्ने, निजी व्यक्तिको घरमा आगजनी र मानिसलाई थुनेर जिउँदै डढाउने जस्ता कार्य निन्दनीय र खेदजनक भएको बताउनुभयो। उहाँले त्यस्ता घटनामा संलग्नहरूमाथि जोसुकै जुनसुकै कबरमा भए पनि कडा प्रशासनिक कारबाही हुने र घटनाको विस्तृत विवरण उपयुक्त समयमा गृहमन्त्रीले सदनमा राख्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले समाजवादी मोर्चाले यही चैत 15 गते काठमाडौँको प्रदर्शनी मार्गमा शालीन जुलुससहित कार्यक्रम गरेको भन्दै आयोजकहरूलाई धन्यवाद समेत दिनुभयो। यसअघि प्रतिनिधि सभाको आजकै बैठकमा सांसदहरूले 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनाका विषयमा ध्यानाकर्षण गराउँदै घटनाका दोषीलाई कानूनको दायरामा ल्याउन माग गर्नुभयो। बैठकमा नेपाली कंग्रेसका महामन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माले गत 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनामा सहानुभूति समेत जनाउन नसकेको भन्दै संवेदनहीनको संज्ञा दिनुभयो। उहाँले तीनकुनेमा एकजना श्रमजीवी पत्रकार सुरेश रजकलाई जिउँदै जलाएर हत्या भएको र अर्का श्रमजीवी सबिन महर्जनको पनि मृत्यु भएको विषयमा संवेदना समेत दिन नसक्ने राजा किन फर्काउनु पर्यो भनी प्रश्न गर्नुभयो। एमाले सचिव तथा प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमा बसेर सम्झौता भङ्ग गरेकोले अब राज्यले पूर्व राष्ट्राध्यक्षका रूपमा पूर्व राजालाई दिएको सेवा सुविधा दिन नहुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद रेखा शर्माले 15 गतेको तीनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्रलाई कानूनको दायरामा ल्याउन माग गर्नुभयो। उहाँले आन्दोलनको आयोजक जुन संस्थालाई राखिए पनि पूर्व राजाको संलग्नता प्रष्ट रूपमा देखिएको भन्दै संविधान र कानून भन्दा माथि कोही नहुने भएकोले पूर्व राजा र दुर्गा प्रसाईलाई कानूनी कारवाहीको दायरामा ल्याउन माग गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोर प्रसाद अर्यालले चैत 15 गतेको घटनामा दुवै पक्षलाई जिम्मेवार बन्न आग्रह गर्दै घटनामा रासोपालाई प्रहार गरिएको, रासोपाका प्रमुख सचेतकको गाडी जलाइएको र पार्टीका कोशी प्रदेश समिति सदस्यको कम्प्युटर पसलमा आगजनी गरिएको विषयमा सदनमा जानकारी गराउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनताले चाहेको खण्डमा गणतन्त्र उल्टिन सक्ने भन्दै युवाहरूको शक्तिलाई नहोच्याउन आग्रह गर्नुभयो। सांसदहरूले पूर्व राजावादीहरूको आन्दोलनका क्रममा भएको घटनाको छानबिन गर्न एउटा आयोग बनाउन पनि माग गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको भोलिबाट हुन लागेको मित्रराष्ट्र थाइल्याण्डको औपचारिक भ्रमण र बिमस्टेक शिखर सम्मेलनमा आफ्नो सहभागिताबारे उहाँले संसदलाई जानकारी गराउनु भएको छ। प्रधानमन्त्री ओलीले नेपालीको निकट छिमेकी बाहेकका देशहरूको भ्रमणमा गेटवेको रूपमा रहेको ब्याङ्ककमा अहिलेसम्म औपचारिक भ्रमण नभएको सन्दर्भमा यो भ्रमण आफैमा महत्वपूर्ण हुने बताउनुभयो। भ्रमणका क्रममा थाइल्याण्डका नरेश र समकक्षीसँग भेटवार्ता हुने र भ्रमणका अवसरमा पर्यटन र संस्कृतिका सन्दर्भमा दुई समझदारी पत्रमा हस्ताक्षर हुने जानकारी गराउनुभयो। उहाँले दुई प्रधानमन्त्रीको उपस्थितिमा गैर सरकारी क्षेत्रबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर हुने, थाइल्याण्डका प्रतिष्ठित व्यवसायीहरूसँग छलफल गर्ने र एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा सम्बोधन गर्ने विषयमा जानकारी गराउनुभयो। प्रधानमन्त्री ओलीले बिमस्टेक शिखर सम्मेलनलाई चैत 22 गते सम्बोधन गर्ने र सम्बोधन लगत्तै बाँकी मुलुकका नेताहरूसँग सम्भव भएसम्म साइडलाइन वार्ता हुने जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर जबरालाई राज्यविरुद्धको कसुर अपराधमा पक्राउ गरिएको बारे सदनलाई जानकारी गराइएको छ। सांसद जबरालाई सात दोबाटोबाट पक्राउ गरी हिरासतमा राखी थप अनुसन्धान भइरहेको बेहोरासहित जिल्ला प्रहरी परिसरको पत्र प्राप्त भएको सभामुख देवराज घिमिरेले सदनलाई जानकारी गराउनुभयो। हिरक महोत्सवका अवसरमा रेडियो नेपालले आज आधुनिक गीत संगीत प्रतियोगिताको आयोजना गरेको छ। रेडियो नेपाल स्थापनाको 75औं वार्षिकोत्सवका अवसरमा रेडियो नेपालको प्राङ्गणमा आयोजना गरिएको आधुनिक गीत संगीत प्रतियोगिताको आज संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्नुभयो। गीत संगीत प्रतियोगिता उद्घाटन समारोहमा मन्त्री गुरुङले रेडियो नेपालले राष्ट्र र राष्ट्रियताको पक्षमा सूचना प्रवाह गर्नुपर्नेमा जोड दिनुभयो।
अहिले सामन्तवाद समाप्त भयो, सामन्ती उत्पादन प्रणाली सकियो, पुँजीवादी उत्पादन प्रणालीको चरणमा छौँ हामी। अब हामी समाजवादतिर जान लागिरहेछौँ। सामाजिक आर्थिक रूपमा चाहिँ यति धेरै चाहिँ डाइभर्सिटी छ, 41% भन्दा बढी महिलाहरू अहिले चाहिँ सत्तामा सहभागी छन्। यो चाहिँ हामी कल्पना गर्थ्यौँ उनीहरूको शासनमा त्याग गर्ने, हिंसा गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने, अराजक फैलाउने, यसलाई अब राज्यले सहेर पर्खेर सुनेर बस्दैन। त्यसमाथि अब कानुनी कारबाही हुन्छ। यो सबै कुरामा पनि रेडियो राष्ट्रको पक्षमा उभिनुपर्छ, रेडियो चाहिँ जनताको पक्षमा उभिनुपर्छ। लोकतन्त्र भनेको जनताको पक्षमा हो, निरङ्कुश तन्त्र कहिले पनि होइन।
समारोहमा सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले राष्ट्रिय एकता, विपदमा नागरिकको जीवन रक्षाका साथै समृद्धिका लागि परम्परागत शैलीमा परिवर्तन गरी नागरिक केन्द्रित प्रसारणका रूपमा रेडियो नेपाललाई अघि बढाउन लागि परेको बताउनुभयो।
रेडियो नेपालले आफ्नो स्थापनादेखि हालसम्म
राष्ट्रिय एकता, विपदको बेलामा नागरिकको जीवन रक्षा र समृद्धि, यी तीनटा भित्र हामीले लोकतन्त्र, गणतन्त्र र यो परिवर्तनका प्रमुख एजेन्डाहरूलाई, सामाजिक न्यायको एजेन्डाहरूलाई, अल्पसंख्यक, सीमान्तकृत वर्ग समुदाय, लैङ्गिक रूपमा सबै समुदाय र विभिन्न किसिमका भाषा, संस्कृति, कला सबैलाई समेटेर लिएर जाने गरी अगाडि बढिरहेका छौँ। हामी हाम्रो परम्परागत शैली छ, त्यो शैलीमा परिवर्तन गर्छौँ, कार्यक्रमको उत्पादनको ढाँचामा परिवर्तन गर्छौँ र यसलाई व्यापक नागरिकहरूको बीचबाट कार्यक्रमको उत्पादन गर्ने, प्रसार गर्ने र उहाँहरूलाई चाहिँ उत्पादनदेखि नै स्वामित्व स्थापित गराउने गरी अगाडि बढ्न खोजिरहेका छौँ।
समारोहमा मन्त्रालयका सचिव राधिका अर्यालले अलग्गै पहिचानसहित प्रसारण इतिहास बनाएको रेडियो नेपालमा विभिन्न कालखण्डमा योगदान गर्नेहरूलाई स्मरण गर्नुभयो।
रेडियो नेपालले आफ्नो स्थापनादेखि हालसम्म एउटा अलग्गै पहिचानसहित अनवरत रूपमा आफ्नो सेवा प्रदान गरिरहेको छ। जनताप्रति उत्तरदायी भई लोकतन्त्रलाई सुदृढीकरण गर्न 75औं वर्षको विभिन्न समयमा विभिन्न भूमिकामा रही प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा योगदान पुर्याउनुहुने सम्पूर्णमा सम्मानसहित स्मरण गर्न चाहन्छु।
समारोहमा हुलाक सेवा विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गेनीले रेडियो नेपालको लोगो अंकित हुलाक टिकट प्रकाशन गर्न पाउनु गौरवको विषय भएको बताउनुभयो। सार्वजनिक सेवा प्रसारण नेपालका निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णुराम नेउपानेले समारोहमा सहभागीलाई स्वागत गर्नुभयो। त्यस अवसरमा मन्त्री गुरुङले रेडियो नेपालको लोगो अंकित हुलाक टिकटमा टाँचा लगाउनुभयो।
आधुनिक गीत संगीत प्रतियोगितामा छनौट भएका विभिन्न कलाकारका 20वटा आधुनिक गीत संगीत अहिले प्रस्तुत भइरहेका छन्। रेडियो नेपालले आफ्नो 75औं वार्षिकोत्सव तथा हिरक महोत्सवको अवसर पारेर आयोजना गरेको राष्ट्रव्यापी खुल्ला आधुनिक गीत संगीत प्रतियोगिता सम्बन्धी थप जानकारी संवाददाता सरिता खनालबाट।
नेपाली गीत संगीतको विकासमा मुलुकको अग्रणी प्रसारण संस्था रेडियो नेपालको महत्वपूर्ण योगदान रहिआएको छ। 2007 सालमा स्थापना भएको रेडियो नेपालले 2012 सालदेखि गीत रेकर्ड गराउँदै आएको र 2022 सालदेखि आधुनिक गीत संगीत प्रतियोगिता सम्पन्न गर्दै आएको छ। रेडियो नेपालले नेपाली सांगीतिक आकाशमा थुप्रै ख्यातिप्राप्त कलाकारहरू जन्माएको त छ नै, यसले शास्त्रीय संगीतको मूल थलोको रूपमा समेत पहिचान बनाएको इतिहास छ। रेडियो नेपालले लोकगीत संगीतसँगै आधुनिक र विभिन्न भाषाभाषीका समेत गीतहरू रेकर्ड गरेर सांगीतिक उचाइ थप्दै आएको छ। रेडियो नेपालले केन्द्रीय कार्यालय सिंहदरबारमा आयोजना गरेको राष्ट्रव्यापी खुला आधुनिक गीत संगीत प्रतियोगितामा आएर आफ्नो गीत प्रस्तुत गर्न पाउँदा निकै खुसी लागेको बताउनुहुन्छ मोरङ उर्लाबारीका आसमा दुलाल।
एकदमै खुसी लागिरहेको छ, नयाँ एक्सपिरियन्स। पहिला अब आफू सानो हुँदादेखि नै सिक्न जाँदाखेरि नै रेडियो नेपाल जानुपर्छ भन्ने खालको त एउटा कन्सेप्ट बसेको थियो क्या। बाहिर त्यस्तो फेमसै नभए तापनि सानोमा बसेको भएर चाहिँ हो म जान्छु एकचोटि लाइफमा एक्सपिरियन्स गर्नको लागि भए पनि भन्ने थियो, पुरा भयो, खुसी छु।
लोकगीत होस् वा आधुनिक, शास्त्रीय होस् वा विविध भाषाभाषीका गीत संगीत र स्रष्टाका सृजना साथै तिनको संरक्षण गर्दै आधुनिक गीत संगीतको प्रवर्धनमा रेडियो नेपाल विगत लामो समयदेखि लागि परेको छ। रेडियो नेपालले सञ्चालन गर्ने यस्तै प्रतियोगिताबाट छनौट भएका कलाकारहरू अहिले देशकै ख्याति प्राप्त कलाकारका रूपमा परिचित हुनुहुन्छ। रेडियो नेपालले नयाँ पुस्तामा बढेको गीत संगीत प्रतिको रुचिलाई पनि सम्बोधन गर्ने कोसिस गरिरहेको छ। रेडियो नेपालले आयोजना गरेको राष्ट्रव्यापी खुला आधुनिक गीत संगीत प्रतियोगितामा काठमाडौँबाट सहभागी बन्नुभएका कुशल ढकाल।
एकदम रमाइलो लाग्छ मलाई यहाँ। म योभन्दा 2 वर्ष अगाडि पनि आएको थिएँ अनि यसपालि आएँ, रमाइलो भयो। अग्रजहरू धेरैजना ठुलो व्यक्तित्वहरू आएर सुन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ, हामीले पनि धेरै कुरा सिक्न पाइन्छ।
दिग्गज कलाकारहरूलाई कलाकारिता क्षेत्रमा स्थापित गरेको रेडियो नेपालमा नयाँ पुस्ता पनि आफ्ना प्रस्तुति प्रस्तुत गर्न पाउँदा निकै उत्साहित भएको बताउँछन्। रेडियो नेपालले आयोजना गरेको आधुनिक गीत संगीत प्रतियोगितामा आफ्नो गीत प्रस्तुत गर्न पाउँदा खुसी लागेको बताउनुहुन्छ झापाबाट आउनुभएका दृष्टिविहीन कलाकार किशोरा अर्याल।
मलाई एकदमै धेरै खुसी लागिरहेछ। मेनुका पौडेल बहिनी र म चाहिँ सँगै पढेको हो। यहीँबाट गायन प्रतियोगितामा प्रथम भएर जानुभएको। अहिले उहाँलाई नचिन्ने कोही पनि हुनुहुन्न, त्यही भएर पनि एकदमै खुसी लागिरहेछ मलाई।
सुर सम्राट नारायण गोपालदेखि प्रेमध्वज प्रधान, भक्तराज आचार्य, तारादेवी, कोइलीदेवी जस्ता अजर र अमर स्रष्टालाई स्थापित गराएको रेडियो नेपालले पछिल्लो पुस्तामा रामकृष्ण ढकाल, अन्जु पन्त, शिव परियार, मेनुका पौडेल लगायतका कलाकारहरू रेडियो नेपालले सञ्चालन गर्ने यस्तै प्रतियोगिताका उपज हुन्। पछिल्लो समय आधुनिक गीत संगीतमा देखिएको खडेरी कम गर्न रेडियो नेपालबाट प्रत्येक वर्ष सञ्चालन हुने यस्ता प्रतियोगिताले महत्वपूर्ण योगदान पुर्याउने विश्वास गर्न सकिन्छ। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ।
प्रतिकूल मौसमका कारण हवाई उडान प्रभावित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार मौसममा आएको खराबीले भिजिबिलिटी कमजोर हुँदा अन्तर्राष्ट्रिय उडानतर्फका कम्तीमा आधा दर्जन विमान डाइभर्ट भएका छन्। बाक्लो थुवालोको कारण न्यून भिजिबिलिटी हुँदा विभिन्न एयरलाइन्सका कम्तीमा आधा दर्जन विमान डाइभर्ट भएको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिनुभयो। जजिरा एयर, एयर इन्डिया र फ्लाइ दुबईका विमानहरू डाइभर्ट भएका थिए। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनप्रति आक्रोशित हुनुभएको छ। एक सातादेखि युद्धविराम सम्झौता गराउने प्रयासमा लागिरहनुभएका अमेरिकी राष्ट्रपति ट्रम्पले रसियाली राष्ट्रपति पुटिन त्यसप्रति गम्भीर नभएकोमा रोष प्रकट गर्नुभएको हो। रसियाली राष्ट्रपतिले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको विश्वसनीयतामाथि प्रश्न उठाएकोमा असन्तुष्टि व्यक्त गर्दै ट्रम्पले रसियासँग पेट्रोलियम पदार्थ किन्ने राष्ट्रहरूलाई 50% सम्म व्यापारिक कर लगाउने चेतावनी दिनुभयो। विश्व स्वास्थ्य संगठनले युद्धग्रस्त म्यानमारमा भूकम्पले पारेको क्षतिपछि उत्पन्न मानवीय संकट टार्न $80 लाख सहायता तत्काल गर्न आह्वान गरेको छ। 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको 72 घण्टा बित्दा 1700 मानिसले भूकम्पमा ज्यान गुमाएको सरकारले आँकडा दिएको छ। भूकम्पको राहत र उद्धारमा केन्द्रित हुनुपर्ने म्यानमारको सैनिक सरकार देशभरि सरकार विरुद्ध हतियार उठाइरहेका सशस्त्र समूह विरुद्ध हवाई आक्रमणमा अल्झिरहेको छ।
अब मौसम। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज कोशी र गण्डकी प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। साथै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको पूर्वानुमानमा उल्लेख छ। अब समाचारको अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रतिनिधि सभा बैठकलाई सम्बोधन। पूर्व राजावादीहरूको आन्दोलनका क्रममा भएको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाह जिम्मेवार रहेकोले उन्मुक्ति नपाउने प्रधानमन्त्रीको भनाई। रेडियो नेपालको हिरक महोत्सवका अवसरमा आज आधुनिक गीत संगीत प्रतियोगिताको आयोजना। रेडियो नेपालले राष्ट्र र राष्ट्रियताको पक्षमा सूचना प्रवाह गर्नुपर्नेमा संचार मन्त्रीको जोड। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प युक्रेन र रसियाबीच युद्धविराम सम्झौता हुन नसकेकोमा असन्तुष्ट। रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनप्रति आक्रोशित।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाललाई क्षेत्रीय IT हबका रूपमा विकास गर्न सकिने धारणा व्यक्त गर्नुभएको छ। एसिया प्यासिफिक टेलिकम्युनिटी APT संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणद्वारा आज आयोजित 34औं meeting of the APT wireless ग्रुपको कार्यक्रममा उहाँले यसका लागि मन्त्रालय निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको बताउनुभयो। IT हबको विकासका लागि आर्टिफिसियल इन्टेलिजेन्स AI सम्बन्धी नीति ल्याउने तयारी गरिरहेको उल्लेख गर्दै उहाँले प्रमुख सहरमा 5G सेवा विस्तार गर्ने योजना रहेको उल्लेख गर्नुभयो। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले प्रभावकारी संचार, आर्थिक वृद्धि, अन्तर्आबद्धता र नवीनताका लागि जरुरी भएको बताउनुभयो। हिरक महोत्सवका अवसरमा रेडियो नेपालले आधुनिक गीत संगीत प्रतियोगिताको आयोजना गरेको छ। रेडियो नेपाल स्थापनाको 75औं वार्षिकोत्सवका अवसरमा रेडियो नेपालको प्राङ्गणमा आयोजना गरिएको आधुनिक गीत संगीत प्रतियोगिताको आज संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्नुभयो। गीत संगीत प्रतियोगिता उद्घाटन समारोहमा मन्त्री गुरुङले रेडियो नेपालले राष्ट्र र राष्ट्रियताको पक्षमा सूचना प्रवाह गर्नुपर्नेमा जोड दिनुभयो। समारोहमा सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले राष्ट्रिय एकता, विपदमा नागरिकको जीवन रक्षाका साथै समृद्धिका लागि परम्परागत शैलीमा परिवर्तन गरी नागरिक केन्द्रित प्रसारणका रूपमा रेडियो नेपाललाई अघि बढाउन लागि परेको बताउनुभयो। समारोहमा मन्त्रालयका सचिव राधिका अर्यालले अलग्गै पहिचानसहित प्रसारण इतिहास बनाएको रेडियो नेपालमा विभिन्न कालखण्डमा योगदान गर्नेहरूलाई स्मरण गर्नुभयो। समारोहमा हुलाक सेवा विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गेनीले रेडियो नेपालको लोगो अङ्कित हुलाक टिकट प्रकाशन गर्न पाउनु गौरवको विषय भएको बताउनुभयो। सार्वजनिक सेवा प्रसारण नेपालका निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णुराम नेउपानेले समारोहमा सहभागीलाई स्वागत गर्नुभयो। यस अवसरमा मन्त्री गुरुङले रेडियो नेपालको लोगो अङ्कित हुलाक टिकटमा टाँचा लगाउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनप्रति आक्रोशित हुनुभएको छ। एक सातादेखि युद्धविराम सम्झौता गराउने प्रयासमा लागिरहनुभएका अमेरिकी राष्ट्रपति ट्रम्पले रसियाली राष्ट्रपति पुटिन यसप्रति गम्भीर नभएकोमा रोष प्रकट गर्नुभएको हो। रसियाली राष्ट्रपतिले युक्रेनका राष्ट्रपति गम्भीर नभएकोमा रोष प्रकट गर्नुभएको हो। रसियाली राष्ट्रपतिले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको विश्वसनीयतामाथि प्रश्न उठाएकोमा असन्तुष्टि व्यक्त गर्दै ट्रम्पले रसियासँग पेट्रोलियम पदार्थ किन्ने राष्ट्रहरूलाई 50% सम्म व्यापारिक कर लगाउने चेतावनी दिनुभएको छ।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको सभाको 11औं बैठकले दैलेखको 8 बिसकोट नगरपालिकामा राकम कर्णालीमा 50 शैय्याको स्याटेलाइट अस्पताल सञ्चालनको कार्ययोजना स्वीकृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको बैठकमा त्यस स्थानमा विगत मा 15 शैय्याको अस्पताल रहेकामा त्यसलाई स्तरोन्नति गर्ने नेपाल सरकार मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अघि बढाउन कार्ययोजना अनुमोदन गरेको हो। सो अस्पतालको पूर्वाधार, जनशक्ति र स्रोत सुनिश्चितताका लागि प्रतिष्ठानले नेपाल सरकार र अन्य पक्षसँग प्रस्ताव गर्नेछ। बैठकमा प्रधानमन्त्री एवं प्रतिष्ठानका कुलपति केपी शर्मा ओलीले कार्य योजनाबारे सम्बन्धित स्थानीय तहसँग आवश्यक परामर्श र सहकार्य गरेर तीव्र रूपमा काम अघि बढाउन निर्देशन दिनुभयो। उहाँले प्रतिष्ठान आरम्भदेखि नै नेपाल सरकारले पूर्ण लगानी गरेकाले अस्पतालको स्तरोन्नति भएपछि त्यहाँका जनताको सहज स्वास्थ्य सेवाका लागि सरकारले सक्दो सहयोग गर्ने विश्वास दिलाउनुभयो।
कोशी प्रदेश सरकारले प्रदेशका 14वटै जिल्लाका लागि विकाससँग सम्बन्धित योजनाहरूका लागि योजना बैंक तयार गरेको छ। भोजपुरबाट संवाददाता गणेश विष्टको रिपोर्ट।
कोशी प्रदेश सरकारले बजेटमा व्यवस्थित ढंगले योजना समेट्नका लागि प्रदेश निर्वाचन क्षेत्रका आधारमा योजना बैंक निर्माण प्रक्रिया सुरु गरेको हो। योजना बैंक निर्माणले योजनाहरू कार्यान्वयनमा सहज हुने योजना आयोगले जनाएको छ। विकास निर्माण कार्यलाई व्यवस्थित दीर्घकालीनसँगै योजनालाई विधिसम्मत बनाउन आयोजना बैंक आवश्यक रहेको आयोगको भनाइ छ। योजना आयोगका सदस्य सीताराम बस्नेत।
19वटा ठाउँमा चाहिँ यसरी गरिसकेका छौँ। अब यहाँ कसैले फोन गरेका भरमा चाहिँ यसरी यहाँ छ उहाँ छ भनेका भरमा हुँदैन। त्यो ब्याङ्कमा जानुभन्दा अगाडि मापदण्ड मिट गर्छ, त्यो मिट गरेका ब्याङ्कबाट मात्रै आयोजनाहरू अर्को 82-83लाई आयोजनामा राखेर कार्यान्वयनमा लान्छौँ।
भोजपुरका दुईवटा प्रदेश निर्वाचन क्षेत्रलाई आधार मानेर आगामी आर्थिक वर्षका लागि योजना छनौट गरिएको हो। यसले योजना छनौट प्रक्रिया पारदर्शी बनाउनुका साथै असारमा मन्त्रालय धाउने तथा पहुँचका आधारमा योजना छनौट गर्ने परम्पराको अन्त्य हुने कोशी प्रदेश सभा सदस्य तथा अर्थ समिति संयोजक विनोद बान्तावाले बताउनुभयो।
गाउँपालिका अध्यक्ष, नगरपालिका मेयर साहब हुनुहुन्छ, उपाध्यक्षहरू हुनुहुन्छ, वडाध्यक्षहरू हुनुहुन्छ। हामीले विकासमा पिढीभाग पटक्कै गर्छौँ। अहिले एक ठाउँ होला, अर्को साल कहाँ होला, त्यसलाई हामीले छलफल गरौँ।
आयोगले प्रदेश सांसद, 9वटा स्थानीय तहका प्रमुख उपप्रमुख, सरकारी कार्यालय, राजनीतिक दल लगायत सरकारवाला पक्षसँग छलफल गरेर योजना छनौट गरेको हो। मुख्य रूपमा सडक, पुल, खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षा, कृषि, वन, पर्यटन प्रवर्धन, धार्मिक सांस्कृतिक क्षेत्र लगायतका योजनाहरूलाई योजना ब्याङ्कमा समावेश गरिएको छ। योजना तर्जुमाले दिगो विकासमा टेवा पुग्नुका साथै योजना दोहोरिने समस्याको अन्त्य हुने कोशी प्रदेश सरकारका राज्य मन्त्री सिर्जना राईले बताउनुभयो।
बजेटको सीमा छ, हाम्रो योजनाहरू कटेका छले जस्तै छरपष्ट भएका छन् र त्यसलाई व्यवस्थित गर्न सकेका छैनौँ। त्यस कारणले पनि हामीले यो कार्यक्रम तय गरेर अगाडि बढाएका हौँ।
लागतका आधारमा साझा विषयमा 3 करोडदेखि 50 करोडसम्म र एकल अधिकारका विषयमा 1 करोड भन्दा कम लागतका योजनाहरू समावेश गर्ने नीति प्रदेश सरकारले लिएको छ। त्योभन्दा ठूला आयोजना केन्द्र सरकारले र साना आयोजनाहरू स्थानीय तहले सञ्चालन गर्ने जनाइएको छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले डिजिटल नेपाल फ्रेमवर्कको लक्ष्य प्राप्तिमा सहजीकरणका लागि मन्त्रालय मातहतका निकायलाई आग्रह गर्नुभएको छ। मन्त्रालयले हिजो गरेको विषयगत समितिको बैठकमा डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनका लागि सबै स्थानीय तहमा विद्युत, टेलिफोन र इन्टरनेटको पहुँच महत्वपूर्ण भएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकलाई अँध्यारोतर्फ धकेल्ने प्रयास भइरहेको बताउनु भएको छ। उहाँले नेपाली जनताको लामो संघर्ष, त्याग र बलिदानीबाट प्राप्त ऐतिहासिक परिवर्तनको विरोध भइरहेकाले सबै एकजुट हुनुपर्नेमा जोड़ दिनुभयो। धनगढ़ीमा हिजो नेकपा एसको सुदूरपश्चिम प्रदेश अधिवेशनको उद्घाटन गर्नुहुँदै अध्यक्ष नेपालले सामन्ती राजयुगबाट मुलुकलाई समाजवादतर्फ अघि बढाउने काम भइरहेकोले अब मुलुक पछाडि नफर्किने बताउनुभयो। नेपालबाट विगतमा चोरी भएर अमेरिका पुर्याइएका 21वटा पुरातात्विक महत्वका कलात्मक वस्तु नेपाल फिर्ता ल्याइएको छ। फिर्ता भएका मध्ये 3वटा पौवा चित्र 15देखि 18औं शताब्दीका काठमाडौँ स्थित इटुम्ब हालबाट 2037 सालमा हराएका थिए। एउटा प्रस्तरबाट निर्मित स्थानक बुद्धको मूर्ति 9औं शताब्दी बुङमतीको मच्छिन्द्र बहाल परिसरको चैत्यबाट हराएको थियो। साथै आर्ट इन्स्टिच्युट सिकागोबाट फिर्ता भएको पाटनको गुइत टोलको गुइत चैत्यको प्रस्तरको मुछलिन्द बुद्धको मूर्ति थान 1 तथा अन्य 16 थान कलात्मक वस्तु 9देखि 19औं शताब्दीका पनि नेपालका विभिन्न ठाउँबाट हराएर अमेरिका पुर्याइएको थियो। अमेरिकाका विभिन्न संग्रहालय, अक्सन हाउस तथा व्यक्तिगत संग्रहमा रहेका उक्त वस्तु संयुक्त राज्य अमेरिकाको न्यूयोर्क स्थित घरवास सुरक्षा अनुसन्धान विभाग न्यूयोर्क एवं म्यानहटन जिल्ला न्यायाधिवक्ताको कार्यालय न्यूयोर्कको सहयोगमा ती सामग्री प्राप्त भएको पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्गले जानकारी दिनुभयो।
हिमालयन उद्धार संघले आन्तरिक तथा बाह्य पर्वतीय पदयात्रीको उपचारका लागि सोलुखुम्बु र मनाङ जिल्लाका 3 ठाउँमा विदेशी चिकित्सक सहित 14 जनाको टोली खटाएको छ। रेडियो नेपालको 75औं वार्षिकोत्सव अर्थात हिरक महोत्सवका अवसरमा आज आधुनिक गीत प्रतियोगिता आयोजना गरिने भएको छ। बिहान 10 बजेपछि संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आधुनिक गीत प्रतियोगिताको उद्घाटन गर्नुहुनेछ। कार्यक्रमबीच संचार तथा सूचना प्रविधि मन्त्री गुरुङले रेडियो नेपालको हिरक महोत्सव सम्बन्धी हुलाक टिकटमा टाँचा लगाउने कार्यक्रम समेत रहेको छ। यसअघि हिजो सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको 75औं वार्षिकोत्सव हिरक महोत्सवका अवसरमा सिंहदरबारमा संगीतकार तथा गायकहरूसँग अन्तर्क्रिया गरिएको छ। अन्तर्क्रियामा कलाकारहरूले सार्वजनिक सेवा प्रसारणका रूपमा रेडियो नेपालले गीत संगीतको क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिनुभयो। सूचना, संचार, साहित्य र संगीतको विकासमा रेडियो नेपालले स्थापना कालदेखि नै महत्वपूर्ण भूमिका खेल्दै आएकोले।